नेपालका शीर्ष 10 धनी व्यक्तिहरूको सम्पत्ति सार्वजनिक, विदेशी बैंकहरू समेत 10 नेपाली व्यक्तिको पैसाले भरिभराउ भएको खुलासा। दर्शकवृन्द, नेपालका शीर्ष धनी 10 नेपाली को को हुन् र उनीहरूको कुल सम्पत्ति कति छ त? आज हामी नेपालका शीर्ष धनी 10 नेपालीको सम्पत्ति विवरणको चर्चा परिचर्चा र उनीहरूका उपलब्धिहरू अन्वेषण गर्ने प्रयास गर्नेछौँ। विषयवस्तुतर्फ जानुभन्दा अगाडि तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, धन आजको द्रुत रूपमा बढिरहेको र जोडिएको विश्वव्यापी बजारमा समाजको एक गतिशील र सधैँ परिवर्तनशील पक्ष हो। चुनौतीका बावजुद पनि नेपालका व्यक्तिहरूले प्रतिभा, दृढ सङ्कल्प र कडा परिश्रमद्वारा उल्लेखनीय सम्पत्ति हासिल गरेका छन्। आर्थिक रूपमा चुनौतीपूर्ण भए तापनि नेपालले विश्वको धनी मापदण्डहरू उल्लङ्घन गर्ने र विश्वको कुलीन वर्गमा पुग्न भाग्य कमाउने सफल व्यक्तिहरू उत्पादन गरेको छ। विश्व वरीयतामा नेपालको सम्पत्तिले यहाँका जनताको क्षमता देखाउँछ भने सीमित स्रोत साधन र पूर्वाधारका बावजुद पनि यसले प्रतिकूलतालाई जितेर सफल हुन सक्छ भन्ने प्रमाणित गर्छ। जसले उल्लेखनीय सफलता हासिल गरेका छन् र नेपालको सबैभन्दा धनी व्यक्तिहरूमा आफ्नो स्थान सुरक्षित गरेका छन्। साथै केही जसले विश्वव्यापी मञ्चमा छाप छोडेका छन्। यी व्यक्तिहरू आफ्नो अटल प्रतिबद्धता, अथक प्रयास र आआफ्नो कार्यमा समर्पणको माध्यमबाट यस्तो उचाइमा पुगेका हुन्। नम्बर 1, विनोद चौधरी। दर्शकवृन्द, नेपालका एक प्रख्यात उद्यमी विनोद चौधरीले 1.5 मिलियन अमेरिकी डलरको महत्त्वपूर्ण नेटवर्कका साथ अर्बपतिको हैसियत हासिल गरेका छन्। यसरी उनलाई सबैभन्दा धनी नेपाली व्यक्तिको रूपमा राखिएको छ। नेपालको व्यावसायिक परिदृश्यमा यो पहिलो उपलब्धि हो। 19 वर्षको उमेरमा उनले काठमाडौँको नाइट क्लब कपर फ्लोरसँग आबद्ध भएर आफ्नो यात्रा सुरु गरेका थिए। हाल विनोद चौधरी सिजी कर्प ग्लोबलका अध्यक्षको पदमा रहेका छन्। एक बहुराष्ट्रिय समूह, एक व्यापक व्यापार साम्राज्य सिजी कर्प ग्लोबलको अपरेसनहरू बैंकिङ, उपभोग्य वस्तु, शिक्षा, होटल, इलेक्ट्रोनिक्स, ऊर्जा र औषधि लगायत धेरै उद्योगहरूमा फैलिएको छ। विनोद चौधरीको नेतृत्वमा सिजी ग्रुप ग्लोबलले आफ्नो रणनीति, दृष्टिकोण र उद्यमशीलताको क्षमता झल्काउँदै यी क्षेत्रहरूमा महत्त्वपूर्ण उपस्थिति स्थापित गरेको छ। यस समूहसँग नेपालमा वाइवाई नुडल्स र नबिल बैक जस्ता लोकप्रिय ब्रान्डहरूसहित विभिन्न क्षेत्रहरूमा 136 कम्पनीहरूको स्वामित्व रहेको छ। उक्त कम्पनीले भारतको ताज होटलसँगको 5 तारे होटलसहित 143वटा अन्य होटल सञ्चालन गरेको छ। आफ्नो व्यवसायको अलावा जसले वितरण, खुद्रा, फुर्सद र निर्माणमा केन्द्रित छ, उनले परोपकारी काम, पुस्तक लेखन र फिल्म निर्माण समेत गरेका छन्। अर्बपति विनोद चौधरीका 3 छोरा छन्। उनका तिनैजना छोराले उनलाई समूह चलाउन मद्दत गर्छन्। 3 छोरामध्ये निर्वाण नेपालमै छन्, राहुल र वरुण विदेशमा बस्छन्। निर्वाण र राहुल समूहका प्रबन्ध निर्देशक हुन्। चौधरीको जन्म काठमाडौँमा मारवाडी परिवारमा भएको थियो। उनी तेस्रो पुस्ताका व्यापारी हुन्। उनका हजुरबुबा भुर्मल दास चौधरी एक उद्यमी थिए, जसले कपडा व्यवसाय सुरु गरेका थिए। उहाँका दिवंगत बुबा पनि एक व्यापारी हुनुहुन्थ्यो, जसले आफ्नो हजुरबुबाको व्यवसायलाई थप विकास गर्नुभयो। उनले नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर खोलेका थिए। सन् 2013 फेब्रुअरीमा विनोद चौधरी नेपालको सबैभन्दा धनी व्यक्ति र एकमात्र अर्बपतिको रूपमा चिनिएका थिए, जसको अनुमानित कुल सम्पत्ति 1 बिलियन डलर थियो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1 खर्ब 33 अर्ब 47 करोड 48 लाख हुन आउँछ। यस्तै गरी सन् 2013 देखि उनको कुल सम्पत्ति बढेर 1.7 बिलियन डलर पुगेको छ।
जसलाई नेपालीमा कन्भर्ट गर्दा 2 खर्ब 36 अर्ब 90 करोड 71 लाख 60 हजार हुन आउँछ। उनी हाल फोर्ब्सको विश्व अर्बपतिहरूको सूचीमा 1647औं स्थानमा रहेका छन्। उनको कम्पनी सिजी फुड्सले लोकप्रिय वाइवाई चाउचाउ बनाउँछ। भारत, सर्बिया र बङ्गलादेशमा यसको विदेशी कारखानाहरू रहेका छन्। चौधरीले 23 वर्षको उमेरमा पारिवारिक कम्पनीको जिम्मा लिएका थिए। सिजी समूहसँग 143वटा स्वामित्व र व्यवस्थित सम्पत्ति रहेको होटल सम्पत्ति पनि रहेको छ। यसमा भारतको ताज होटल चेन सहितका लग्जरी होटलहरू पनि समावेश छन्। नम्बर 2, शेष घले। दर्शकवृन्द, अस्ट्रेलियाका नेपाली अर्बपति शेष घले एनआरएनएका अध्यक्ष थिए र करिब 1.18 बिलियन डलरको कुल सम्पत्तिका साथ नेपालको दोस्रो धनी व्यक्ति हुन्। उनी शिक्षा र आतिथ्य व्यवसायमा उत्कृष्ट छन्। शेष घले र उनकी श्रीमती जमुना गुरुङले अस्ट्रेलियाको मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी एमआइटीको स्नातक र स्नातकोत्तर कार्यक्रमका लागि सहस्थापना गरेका थिए। उनीहरूले नेपालको आतिथ्य उद्योगमा महत्त्वपूर्ण योगदान दिएका छन्। एमआइटियु संस्थापकहरूले नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य राखेका छन्। उनीहरूले काठमाडौँ नेपालको प्रख्यात एभरेस्ट होटल पनि सञ्चालन गर्छन्, जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय आगन्तुकहरूलाई सेवा दिन्छ। शेष घलेको सफलताले नेपाली व्यक्तिको उद्यमशीलता र दृढ सङ्कल्पलाई विश्वव्यापी मञ्चमा उदाहरण दिन्छ। उनले व्यापार र परोपकारमा सफलता हासिल गरेका छन्। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष घले हाल अस्ट्रेलियाको मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रमुख कार्यकारी अधिकृत तथा सहसंस्थापक हुनुहुन्छ। नेपालमा सन् 2015को भूकम्पमा घलेको योगदानका लागि पनि मुख्य रूपमा परिचित छन्। उनी नेपालको दोस्रो र अस्ट्रेलियाको 78औं धनी व्यक्ति हुन्। समीक्षाका अनुसार घलेको धेरैजसो सम्पत्ति अस्ट्रेलियाको मेलबर्नमा छ, तर उनको धेरै समय उनको पुरानो घर नेपालमा बित्छ, जहाँ उनले 2014को भूकम्पबाट क्षतिग्रस्त गाउँको पुनर्निर्माणमा मद्दत गरिरहेका छन्। उहाँ श्रीमती जमुना गुरुङको साथमा सन् 1990को मध्यमा अस्ट्रेलियामा बसाई सरेका थिए। निजी शिक्षा व्यवसाय मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीको गठन र सिबिडी सम्पत्तिहरू खरिद र नवीकरण गर्दै सन् 2017मा उनीहरूले सन् 2020को मध्यसम्म ओगटेको सर चार्ल्स होथम होटलका लागि 27.1 मिलियन डलर तिरेका थिए। त्यसपछि घलेले उक्त भवनलाई 200 कोठा र भुइँतल्ला रिटेल स्पेस सहितको 4 तारे होटलमा रूपान्तरण गर्ने योजना बनाएका छन्। तिनीहरूसँग भिक्टोरिया मार्केट्सको छेउमा एउटा निर्माण परियोजना पनि छ, जहाँ तिनीहरूले अपार्टमेन्ट र होटल कोठाहरू निर्माण गर्ने योजना बनाएका छन्। शेष घले 1.18 अर्ब अमेरिकी डलरको सम्पत्तिसहित नेपालको दोस्रो धनी व्यक्ति हुन्। अस्ट्रेलियाको मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीमा उनको उद्यमबाट घलेको उक्त सम्पत्ति उठेको हो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1 खर्ब 57 अर्ब 63 करोड 64 लाख 36 हजार हुन आउँछ। नम्बर 3, जमुना गुरुङ। दर्शकवृन्द, जमुना गुरुङ शेष घलेको जीवनसङ्गिनी हुन्। उनी नेपाल र अस्ट्रेलियामा सबैभन्दा धनी महिला सूचीमा छिन्, जसको कुल सम्पत्ति 26 करोड अमेरिकी डलर छ। नेपालमा जन्मेकी र अस्ट्रेलियामा पढेकी उनी अस्ट्रेलियाको भिक्टोरियामा रहेको मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीकी कार्यकारी निर्देशक र प्रबन्ध निर्देशक हुन्, जुन उनले आफ्ना श्रीमान शेष घलेसँग मिलेर स्थापना गरेकी हुन्। उनी नेपाल र अस्ट्रेलियामा शिक्षा र आतिथ्यतामा उनको योगदानको लागि उल्लेखनीय छिन्। जमुना गुरुङ पनि परोपकारमा सक्रिय छिन्। उनले नेपालको शिक्षा, स्वास्थ्य सेवा र प्रकोप राहतमा सहयोग गर्दै आइरहेकी छिन्। गुरुङको परोपकारले नेपालमा धेरैको जीवनमा सकारात्मक प्रभाव परेको छ। जमुना गुरुङ नेपालको धनी व्यक्तिको पहिलो नम्बरमा परेकी छन्। 260 मिलियन अमेरिकी डलरको कुल मूल्यसँग उनी अस्ट्रेलियाको मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीकी वर्तमान प्रबन्ध निर्देशक हुन्, जसलाई उनले आफ्नो दोस्रो अर्बपति पति शेष घलेसँग मिलेर स्थापना गरेकी थिइन्।
उनी अस्ट्रेलियाकी आठौं धनी महिला हुन्। नेपाली महिला अस्ट्रेलियाको 11औं धनी हुन्। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेसँगै गुरुङ गत वर्ष 26 करोड 50 लाख डलरको सम्पत्तिसहित अस्ट्रेलियाको 180औं धनी व्यक्तिको सूचीमा परेकी थिइन्। उनी देशकै धनी व्यक्तिको सूचीमा पर्न सफल दक्षिण एसियाली क्षेत्रकी पहिलो महिला हुन्। जमुना पहिलो पटक सन् 1990मा पति घलेसँगै विद्यार्थी भिसामा अस्ट्रेलिया गएकी थिइन्। उनी हाल मेलबर्नमा बस्दै आएकी छिन् र मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीकी प्रबन्ध निर्देशक छिन् र अन्य धेरै व्यावसायिक उद्यमहरूसँग पनि आबद्ध छिन्। त्यसैगरी गुरुङले 7 अर्बको लगानीमा छिट्टै निर्माण सुरु हुने सेराटन होटलमा लगानी गरेका छन्। उनले आफ्ना श्रीमानलाई विभिन्न व्यवसायमा सहयोग गरिरहेकी छिन्। गुरुङको संस्थान स्वदेशी तथा विदेशी विद्यार्थीहरूलाई विभिन्न पाठ्यक्रममा उच्च शिक्षा प्रदान गर्नका लागि प्रख्यात छ। करिब 20 वर्ष अघि अस्ट्रेलियामा विद्यार्थी भएर बसाइँ सरेर गएकी नेपाली युवती जमुना गुरुङ टापु महादेशका धनी महिलाको सूचीमा परेकी हुन्। उनी अस्ट्रेलियामा आधारित अखबार बिजनेस रिभ्यू विकलीले तयार पारेको सूचीमा 10 करोड 50 लाख डलरको अनुमानित नेटवर्थ सहित 11औं धनी महिलाको सूचीमा सूचीकृत भइन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 14 अर्ब 2 करोड 69 लाख 71 हजार हुन आउँछ। नम्बर 4, उपेन्द्र महतो। दर्शकवृन्द, उपेन्द्र महतो नेपाल र विदेशमा महत्त्वपूर्ण लगानी गरेका सफल उद्यमी हुन्, जसले उनलाई व्यापार जगतमा प्रमुख व्यक्तित्व बनाएको छ। उहाँले महत्व समूहको अध्यक्षता गर्नुहुन्छ। धेरै व्यावसायिक चासोहरू भएको विविध समूह महतो समूहले नेपाल, भारत र रसियामा वित्त, दूरसञ्चार, पूर्वाधार र घर जग्गामा ध्यान केन्द्रित गरी सञ्चालन गर्ने गरेको छ। महतो आफ्नो व्यापार व्यवसाय बाहेक परोपकारी कार्यका लागि पनि प्रसिद्ध छन्। उहाँ नेपालमा शिक्षा, स्वास्थ्य सेवा र समाज कल्याण सुधार गर्न परोपकारमा संलग्न हुनुहुन्छ। उपेन्द्र महतोको फाउन्डेसनले शैक्षिक कार्यक्रमहरू र परियोजनाहरूलाई सहयोग गर्छ। उपेन्द्र महतोको सफलता उनको उद्यमशीलता, दूरदर्शी नेतृत्व र समाजमा सकारात्मक प्रभावको कारण हो। उहाँ नेपालको व्यापार र परोपकारी दृश्यहरूमा एक प्रसिद्ध व्यक्ति हुनुहुन्छ। गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतो हाल रुस Nepal Chamber of Commerce and इन्डस्ट्रिजका अध्यक्ष हुन्। यसबाहेक उनी बेलारुस गणतन्त्रमा नेपालका मानार्थ महावाणिज्य दूतका रूपमा काम गर्छन्। बहुराष्ट्रिय व्यवसाय र उनले स्थापना गरेको रुसी टेलिभिजन कारखानामा उनको कामको परिणामस्वरूप उनको सम्पत्ति बढेको हो। उनले electronics, oil and gas, real estate, heavy machinery, financial service र नेपालको एनसेल एक्सिएटामा लगानी गर्नुका साथै उनले इलेक्ट्रोनिक्स, आयल एन्ड ग्यास, घर जग्गा, हेभी मेसिनरी र वित्तीय सेवामा पनि लगानी गरेका छन्। उनको सम्पत्तिको कुरा गर्न पर्दा उनको झन्डै 250 मिलियन डलरदेखि 900 मिलियन डलरको बिचको नेटवर्थसँग एक उल्लेखनीय नेपाली उद्यमी हो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 33 अर्ब 39 करोड 95 लाखदेखि 1 खर्ब 20 अर्ब 23 करोड 82 लाख हुन आउँछ। उनले बैंकिङ, दूरसञ्चार र ऊर्जामा ठूलो योगदान दिएका छन्। नम्बर 5, अजय सुमार्गी। दर्शकवृन्द, मुक्तिश्री ग्रुप अफ कम्पनीका अध्यक्ष अजय सुमार्गी नेपालको पाँचौं धनी व्यक्तिको सम्मानित स्थानमा रहेका छन्। उनी नेपाल स्याटेलाइट टेलिकम प्रणालीका कार्यकारी निर्देशकको रूपमा पनि कार्यरत छन्। व्यापार र व्यावसायिक उद्यमको दायराभित्र सुमार्गीले नेपालमा पर्याप्त लगानी गरेका छन्। यी लगानीहरूमा Muktishree hydro power, Himalayas spring water, Hetauda academy र National College of Higher Education जस्ता विविध परियोजनाहरू समेटिएका छन्। यति मात्रै नभएर अजय सुमार्गी नेपाली स्याटेलाइट टेलिकम प्रणालीका कार्यकारी निर्देशक पनि हुन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा अजय सुमार्गी 20 करोड डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 36 अर्ब 71 करोड 96 लाख हुन आउँछ। नम्बर 6, आदित्य झा। दर्शकवृन्द, आदित्य झा क्यानाडामा आधारित एक उद्यमी, परोपकारी र सामाजिक कार्यकर्ता हुन्। आदित्य झा आफ्नो टोरन्टो र बैंककमा रहेको सफ्टवेयर कम्पनीका सीईओ र अध्यक्ष हुन्। झा क्यानाडाको सबैभन्दा ठूलो कन्फेक्सनरी उत्पादक कर्मा क्यान्डीका मालिक पनि हुन्। आदित्य झा आफ्नो पोर्टफोलियोको विस्तार गर्न डिजी मार्केट इन्टरनेसनलको प्रारम्भिक र सबैभन्दा ठूलो टेन्डर र परामर्श अवसर पोर्टलहरू प्राप्त गरेर नेपाल र भारतमा उहाँ धेरै अन्य पहल र परोपकारी गतिविधिहरूमा संलग्न हुने मुख्य व्यक्ति हुन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा आदित्य झा 100 मिलियन डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 13 अर्ब 35 करोड 98 लाख हुन आउँछ। नम्बर 7, जीवा लामिछाने। दर्शकवृन्द, व्यवसायी तथा लेखक जीवा लामिछाने हाल रुसको मस्कोमा रहेको एल्सन ब्रान्डको एलसिडी टेलिभिजन निर्माता टेक्नो ट्रस्टका प्रबन्ध निर्देशक हुन्। जीवा लामिछाने एनआरएनएको आइसिसीका पूर्व अध्यक्ष र संस्थाका निर्माता हुन्। उहाँ आफ्नो परोपकारी कार्यका लागि पनि चर्चित हुनुहुन्छ। जीवा लामिछानेलाई नेपाल र प्रवासी नेपालीका लागि गरेको सेवाका लागि नेपालको सर्वोच्च सम्मान मध्येको एक प्रवाल जनसेवा श्री पुरस्कारबाट सम्मानित गरिएको थियो। उनको सम्पत्तिको कुरा गर्नुपर्दा जीवा लामिछाने 100 मिलियन डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 13 अर्ब 35 करोड 98 लाख हुन आउँछ। नम्बर 8, पशुपति शमशेर जङ्गबहादुर राणा। दर्शकवृन्द, पशुपति शमशेरलाई कुनै समय नेपालका राजाभन्दा धनी मानिन्थ्यो। उनको श्रीमती कुनै समय भारत राजस्थानका राजाकी छोरी थिइन् र बिहे गरेर प्रशस्त दाइजो ल्याएको बताइन्छ। धेरैलाई थाहा नभएको कुरा, कुनै समय उनी नेपालको सबैभन्दा धनी व्यक्ति थिए र धेरै उत्पादन कम्पनीहरूमा उनको हिस्सेदारी थियो। थप रूपमा उनीसँग नेपाल ग्यासको स्वामित्व थियो। पछिल्लो समय लगभग 85 करोडमा बिक्री भयो। उनको सम्पत्तिको कुरा गर्नुपर्दा पशुपति शमशेर 82 मिलियन डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 10 अर्ब 95 करोड 59 लाख 36 हजार हुन आउँछ। नम्बर 9, बलराम चैनराई। दर्शकवृन्द, बलराम चैनराई हङकङका प्रख्यात व्यापारी र चेनराई ग्रुप अफ कम्पनीका मालिक हुन्। यसबाहेक उनी हर्निङटन इन्टरप्राइजेस लिमिटेडका सीईओ समेत हुन्। उनी एक परोपकारी हुनुको अलावा उहाँ विश्वव्यापी रूपमा धेरै परोपकारी गतिविधिहरूमा संलग्न रहने गरेका छन्। बलराम चैनराई रोटरी इन्टरनेसनलका साथै अन्य धेरै परोपकारी संस्थाहरूका सदस्य समेत हुन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा बलराम चैनराई 70 मिलियन डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 9 अर्ब 35 करोड 18 लाख 60 हजार हुन आउँछ। नम्बर 10, राजेन्द्र कुमार खेतान। दर्शकवृन्द, राजेन्द्र कुमार खेतानलाई सफल उद्योगपति मानिन्छ। खानी, पेय पदार्थ र खाद्यान्न, बिमा, बैंकिङ, वित्तीय सेवा, दूरसञ्चार, सूचना प्रविधि, घर जग्गा र ऊर्जा जस्ता उपभोग्य वस्तु लगायतका धेरै उद्योगहरूमा संलग्न भएको कारणले उनलाई सफल उद्योगपति मानिएको हो। थप रूपमा उहाँ सम्मानित आदेशहरूको प्राप्तकर्ता पनि हुनुहुन्छ। उनी काठमाडौँ विश्वविद्यालय सिनेटका सदस्य, पोर्चुगलका अवैतनिक कन्सुलर र नेपाल बेलायत च्याम्बर्स अफ कमर्सको काठमाडौँका अध्यक्ष समेत हुन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा राजेन्द्र कुमार खेतान 20 करोड डलरको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 8 अर्ब 28 करोड 30 लाख 76 हजार हुन आउँछ। दर्शकवृन्द, आर्थिक उतार चढाव र सङ्कटका बावजुद पनि नेपालका प्रतिभाशाली र लगनशील व्यक्तिहरूले आफ्नो लचिलोपन र दृढ सङ्कल्प प्रदर्शन गर्दै उल्लेखनीय स्तरको सम्पत्ति हासिल गर्न सफल भएका छन्। विश्वका धनी व्यक्तिको सूचीमा नेपालीहरू परेको तथ्यले नेपाली व्यक्तिहरूको उल्लेखनीय क्षमता र लगनशीलतालाई देखाउँछ। यी व्यक्तिहरूले उद्यमशील मानसिकता, रचनात्मक सोच र अटल दृढ सङ्कल्पको उदाहरण दिन्छन्।
अरूलाई महानताको आकांक्षा गर्न उत्प्रेरित गर्छन् र उनीहरूको आकांक्षाहरू प्राप्त गर्न अथक प्रयास गर्छन्। नेपालले यी समृद्ध घटनाहरूबाट प्राप्त अन्तर्दृष्टिलाई आत्मसात गर्नुपर्छ र आफ्नो आर्थिक यात्रामा अगाडि बढ्दै जाँदा समाजका प्रत्येक सदस्यका लागि सर्वव्यापी र समृद्ध भविष्यको लक्ष्य राख्नुपर्छ। दर्शकवृन्द, देश र विदेशमा रहेर व्यापार व्यवसाय गरेर यसरी अर्बपतिहरूको सूचीमा नाम निकालेर नेपाललाई चिनाउने यी 10 अर्बपतिहरूको विषयमा तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला।